धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन्, जय होस् टिभीको अभियान। कुल उतार्नु परेमा, देवी देवता उतार्नु परेमा, कामनी, छोप्नी, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जाँड रोक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस्। युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क 9844 21 24 35, 9844 21 24 35।
जय होस् टिभीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। विशेष गरेर आजको कुराकानी गर्नेछु जय होस् टिभीमा एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर हजुर सामु आइसकेको छु। विश्वभरबाट जय होस् टिभी हेरिनु भएको छ, सुनिदिनु भएको छ, अनगिन्ती धन्यवाद। हजुरहरूको दुखेको घाउमा कतिपयलाई मलम लाउने कोसिस गरिरहेका छौँ र कतिपयमा त लगाएका पनि छौँ। लगाएको मलमले कतिपयमा त शीतल पनि भएको महसुस हजुरहरूबाट आउँदाखेरि गर्व लाग्छ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीमा दुःख र कष्ट पीडा नपरोस्, कतै पनि नराम्रो खबर सुन्न नपरोस्। भगवान पशुपतिनाथ देवादेव महादेव अनि गुरु भगवती कालीले तपाईँ र तपाईँको परिवारमा सुख शान्ति समृद्धि होस्। आँटेर चिताएका बोलेका कुरामा कार्यमा सिद्ध रहोस्। घरमा कुलदेवताको सदा सर्वदा वास रहोस्, पितृदेवताको वैकुण्ठमा वास रहोस्। अब लागि भूमिका धेरै नबाँधिकन विषयवस्तु, आजको विषयवस्तुको शीर्षक रहेको छ जब जसको हामीले पूजापाठ यज्ञ गर्छौँ अथवा दैनिक घरमा पूजापाठ गर्छौँ, तर पूजापाठ गर्दा कहिले पनि कार्य सिद्धि हुँदैन, बिचमा अवरोध र बाधा हुन्छ। कतै गुरुदेव र तान्त्रिक ज्योतिष माता पिता देखाउँदाखेरि पनि अथवा कुनै पनि धामी झाँक्री जैसी देखाउँदाखेरि पनि आफ्नो कार्य सफलता प्राप्त भएन। रात दिन पूजापाठ गर्दाखेरि पनि कार्यमा सफलता प्राप्त भएन, गरेको फल पाइएन भन्ने कुरामा विशेष गरेर के कतै हामीले पूजा गर्दाखेरि गल्ती त गरेका छैनौँ। पूजा गर्दाखेरि झुक्केर पनि अथवा भुलेर पनि गर्न नहुने यी तपाईँ सामु 10वटा गल्ती, यी 10वटा गल्ती गर्नाले पनि हाम्रो घरमा ठुला समस्या, बिचमा अवरोध र बाधाहरू आउन सक्छन्। सानो गल्तीले गर्दाखेरि तपाईँ हामी सामु पनि ठुलो क्षति हुन सक्छ। भगवानका प्यारा भक्त सज्जनबिन, आज काम गरेका थियौँ, सक्षम भएन, त्यो एकदम गलत कुरा हो। तर हामीले धैर्यतामा रहनु पर्यो, सङ्घर्षमा रहनु पर्यो। आज दबाई खाएको थियो विषय भएन, हस्पिटलको दबाई खाँदा तुरुन्तै केही समय विषय होला, तर अर्को समस्या पनि निक्लिन सक्छ। जडीबुटी तान्त्रिक वैदिक विधिबाट गरेको उपचारका लागि केही समय लाग्छ अनि त्यो जरै उखालेर जान्छ। हामी धैर्यतामा रहनु पर्यो, प्रतीक्षामा रहनु पर्यो। प्रतीक्षाको फल मिठो हुन्छ। जब त हामी हतार गर्छौँ, एकपट्टि सक्षम भए पनि अर्कोपट्टि समस्या परिरहेका हुन्छन् अनि ठुलो क्षति उत्पन्न हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ वैदिक विधिबाट र तान्त्रिक विधिबाट गरेका उपचारका लागि केही समय धैर्य गऱ्यौँ भने अलिकति आरामदायी हुन्छ। हजुर बुझ्ने हुनुहुन्छ अनि ज्ञानी हुनुहुन्छ, मैले भनिरहनै पर्दैन। त्यस कारणले गर्दाखेरि जय होस् टिभीलाई फलो गर्नुहोस्। विभिन्न समस्याका समाधान तपाईँ सामु खोज अनुसन्धान गरेर, तपस्या गरेर, शास्त्र विधिका कुराहरू अनि तपाईँ सामु आफूले गरेका अनुभवहरू र विभिन्न भक्तजन सामु अथवा बिरामी सामु गरेका उपचारका केही तपाईँ सामु नलेजहरू, डाक्टर वैद्यबाट गरेका अथवा हस्पिटलबाट गरेका ती नलेजहरू अनुसन्धान गरेर त्यसलाई बटुलेर तपाईँ सामु मैले जानकारी गराउँछु मात्र जय होस् टिभीबाट। विभिन्न रोग, ती काम्ने छोप्ने ती साना नानी बाबुहरू पनि आएका झलक तपाईँ सामु, डाक्टर वैद्यबाट गरेका केही रिपोर्टहरू पनि तपाईँ सामु, वृद्ध अवस्थाका बाआमा, त्यहाँबाट गएर चाहिँ ती साना बाबु नानीदेखि लिएर डाक्टर वैद्यमा गएर पनि होइन एकपल्ट झारफुक गर्नु पर्यो भनेर अन्तिम अवस्थामा डाक्टर वैद्यबाट नभएर पनि अन्तिममा आएर चाहिँ एकपल्ट चाहिँ हाम्रो वैदिक पुरानो धर्मलाई मानौँ अथवा त्यो हिजो हस्पिटल नहुँदा त्यो हजुरबा जिजुबा अनि कुप्री हजुरबाले पनि यो धर्म कर्म अनि तान्त्रिक विधिलेबाट पनि यो जडीबुटीबाट पनि बाँचेका थियौँ। तपाईँ हामीलाई सर्वत्र थाहा नै छ। हामी लड्दा, खुट्टा भाँचिँदा, ज्वरो आउँदा, हरेक कुरा हुँदाखेरि, विभिन्न समस्या हुँदाखेरि पनि आजभन्दा 100 वर्ष अगाडि, 50-60 वर्ष अगाडि पनि धेरै समस्या रहँदा रहँदा पनि त्यही गाउँका जडीबुटीले पनि प्रयोग गरेर पनि हामी बाँचेका थियौँ भने ती हाम्रो हजुरबा जिजुबा पनि बाँच्नु भएको थियो। तर अहिले हामीले विज्ञानलाई मान्नुपर्छ, समयअनुसार चल्नुपर्छ अनि हामीले समयअनुसार अनि समयमा सान्दर्भिक रहेर विभिन्न रोगको उपचार र अहिले कलियुगमा आएर सबै तान्त्रिक विधि त होइन, तर विशेष गरेर डाक्टर कलियुगका भगवान हुन्, हामीले मान्नुपर्छ, सलाम गर्नुपर्छ। अपरेसनदेखि लिएर विभिन्न कुरा चिराफारा गरेर शरीरलाई सबै कुरा गरेर फेरि जोडिनुहुन्छ अनि ती विभिन्न समस्या पनि ठिक हुन्छन्। हाम्रो लागि भगवान ईश्वर हुन्, डाक्टर साहबलाई मान्नुपर्छ। तर तान्त्रिक विधि अनि वैदिक विधि दुईटालाई हामीले मान्नुपर्छ। तर सकभर व्यथा के हो त, डाक्टर देखाउन पर्ने हो कि गुरुदेवहरूलाई देखाउन पर्ने हो कि, त्यो चाहिँ कुरा हामीले बुझेर काम गऱ्यौँ भने अति राम्रो हुन्छ। घरमा रहेका यी चिज हामीले गल्ती गऱ्यौँ भने ठुलो समस्या उत्पन्न हुन सक्छ। के हो त, पूजा गर्दा गर्दै हामीले चाहिँ यी गल्ती गरिरहेका छौँ भने पनि कहिले पनि सुख शान्ति हुँदैन। हामीले गल्ती गरेका छौँ, अन्जानमा परेका छौँ, जानेका छैनौँ भने पनि आजबाट यो भिडियो हेरेपछि तपाईँ प्रष्ट हुनुहुन्छ। जहाँसम्म लाग्छ यो भिडियोले तपाईँको घरमा ठुलो मद्दत पुर्याउँछ, तपाईँहरूको पूजाको लागि ठुलो टेवा पुर्याउँछ अथवा सहयोग पुर्याउँछ। नम्बर 1 मा जसले हामीले घरमा पूजापाठ गर्दाखेरि अन्धकारको बेलामा कहिले पनि पूजापाठ गर्नु हुँदैन, बत्ती बालेर मात्रै पूजा गर्नुपर्छ। अन्धकारमा गएर छमछम सुम गरेर पूजापाठ गर्यो भने त्यो पूजा कार्य सिद्धि हुँदैन। नम्बर 2 मा भगवानको मन्दिरभित्र हामीले पस्दाखेरि र ढोका खोल्दाखेरि भगवानको नाम हरे कृष्ण हरे राम अथवा हे नवदुर्गा देवी भगवती ओम नमो भगवती वासुदेवाय अथवा जय शिव भगवान जय गुरु काली भनेर मात्रै ढोकाभित्र प्रवेश गर्नुहोला। नम्बर 3 मा पूजा गर्दा गर्दै कसैको फोन आएको छ, ध्यान अन्तै छ, पूजा गर्दा गर्दै तपाईँको चाहिँ मन अन्तै छ, पूजा गर्दा गर्दै चाहिँ तपाईँको नुन सकियो अथवा तेल सकियो अथवा भित्र पानी सकियो, यी विभिन्न समस्या लिएर बस्नुभएको छ पूजामा भने त्यो कार्य पनि सिद्धि हुँदैन। पूजामा बस्दाखेरि मोबाइल अफ गरेर एक ध्यानमा पूजा नसकेसम्म बसेर हामीले ध्यानपूर्वक बसिसकेपछि घरमा त्यहाँभित्र जसुकै अवस्था भए पनि सबै कुराको पहिल्यै परिपाठ मिलाएर बस्नुहोला। पूजामा बसेका छौँ, फोन आएको छ, बाहिरभित्र हिँडेका छौँ अनि हो हल्ला गरेका छौँ, उतापट्टि गुरुदेवले पूजा गरिरहनु भएको छ, त्यो कार्य कहिले पनि सिद्ध हुँदैन। अनि हामी त भन्छौँ कार्य सिद्ध भएन कि हाम्रो त्यो गल्ती पनि खोजौँ न। भगवानका प्यारा भक्त सज्जनबिन बुझ्ने हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। जब हामीले एकपल्ट पछाडि फर्क्यौँ न, हामीले गल्ती त गरेका छैनौँ, हामीले गल्ती गरेर त कतै हाम्रो कार्यमा सिद्धि भएको छैन भन्ने विषयवस्तु तपाईँ सामु रहनेछ। जब फोन आए पनि, जे गरे पनि, जसो गरे पनि आफ्नो ध्यानपूर्वकले मात्रै बस्नुहोला। पूजामा बस्दाखेरि हो हल्ला नगर्नुहोला, यो सकियो त्यो सकियो भनेर मोबाइलमा व्यस्त त नरहनुहोला। व्यस्तता हुनुपर्छ, काम गर्नुपर्छ, तर कहिले भन्दाखेरि पूजा सकिसकेपछि। जब हामीले तिलक पूजा गरिसकेपछि गुरुदेवहरूबाट तिलक लगाउँछौँ, तिलक लगाएको टीका लगाउने बित्तिकै केही समयपछि 5-10 मिनटपछि नै तुरुन्तै मेट्नु हुँदैन, त्यो पूजाको कार्य सिद्धि हुँदैन। 1 घन्टा 2 घन्टा रहनुपर्छ अनि मात्रै पूजाको कार्य सफल भइसकेपछि मात्रै 1-2 घन्टापछि मेट्नु होला। नम्बर 4 मा रहेको छ, जब हातमा जुन कुरा हामीले हातमा चाहिँ रक्षाबन्धनको डोहोरो लगाउँछौँ, रक्षाबन्धनको डोहोरो लगाइसकेपछि कम्तीमा पनि 1 हप्ता रहनुपर्छ। त्योभन्दा माथि रहे त झनै राम्रो, 1 हप्तासम्म रक्षाबन्धनको धागो रहनु पर्यो। पूजा गर्ने बित्तिकै सकिने बित्तिकै 1-2 घन्टापछि 2-3 दिनमा हामीले त्यो धागोको डोहोरो कहिले पनि निकालेर फ्याँक्न हुँदैन, कार्यमा सिद्धि अथवा सफलता प्राप्त हुँदैन। नम्बर 5 मा पूजा सकिसकेपछि हामीले शान्त रहनुपर्छ। एकैछिन हतार हतार गर्नु हुँदैन, घरको मान्छेले गार्जियनले हतार हतार रहनु हुँदैन, एकछिन शान्त रहने, एकछिन आनन्द रहने अनि मात्रै एकछिनपछि भान्सा अथवा शुद्ध खानेकुरा खाने। पूजा सकिने बित्तिकै हतार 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 गरेर खाना पनि खानु हुँदैन, आराम गरेर विश्राम गरेर केही समयपछि मात्रै अनि हामीले बिस्तारै भोजन लिनुपर्ने हुन्छ, आत्तिनु हुँदैन। नम्बर 6 मा लागौँ, पूजा सकिएपछि तुरुन्तै कपडा फेर्नु हुँदैन। पूजा कपडा जब हामीले पूजा सकिएपछि पूजामा शुद्ध कपडा लगाएको हुन्छौँ, त्यो कपडा तुरुन्तै खोलेर फ्याँकिहाल्नु हुँदैन। 5-10 मिनट आधी घन्टापछि मात्रै लगाएको कपडा फेर्नु होला, तुरुन्तै नफेर्नु होला। त्यो पनि फेरिहाल्नुभयो भने कार्यमा सिद्धि हुँदैन, एकछिन धैर्य गरेर मात्रै फेर्नु होला। नम्बर 7 मा प्रसाद छ पूजाको लागि, त्यो प्रसाद सबैलाई बाँडीचुँडी आएका मान्छे अथवा आएका पाहुना पासा सबैलाई बाँडीचुँडी गरेर मात्रै खानु होला। प्रसादलाई सबैलाई नदिकन आफू नखानु होला, सबैलाई बाँडीचुँडी गर्नुहोला। नम्बर 8 मा प्रसादलाई जब तपाईँले चाहिँ खेर नफ्याँक्नु होला अथवा कुनै पनि चिजमा प्रसादलाई बढी भयो भनेर नफ्याँक्नु, ओर्तिर पर्तिका कसैको लागि चाहिँ छर छिमेकीलाई भए पनि बाँडेर खानिदिनु, त्यो प्रसादलाई बढी भयो भनेर दुरुपयोग नगर्नु।
आफ्ना छर छिमेक नाताहरूलाई पनि बोलाएर प्रसाद दिनुहोला, जसरी पनि त्यो प्रसादलाई सक्नुहोला। नम्बर 9 मा पूजा गर्दा हामीले गरेका टपरी हुन्छन्, त्यहाँ चाहिँ अब विभिन्न धूप हुन्छन्, काठी हुन्छन् अथवा ती विभिन्न फोहोरका वस्तुहरू जब हाम्रो घरको फोहोर फ्याँक्ने ठाउँमा लगेर नराख्नुहोला। एउटा प्लास्टिकमा शुद्धतामा लगेर एउटा प्लास्टिकमा राखेर नजिकको नदी अथवा तलाउमा लगेर बगाइदिनु होला। तपाईँको चाहिँ फोहोरमा हालेर त्यसलाई फ्याँक्ने काम नगर्नुहोला। नम्बर 10 मा जब चाहिँ हामी भगवानको पूजा गर्छौँ, भगवानको पूजा गरिसकेपछि सबैजना मिलेर मात्रै बसेर घर परिवार बसेर आरती गर्नुहोला। पूजा सकिसकेपछि आरती गर्नुपर्छ। आरती नगरिकन कुनै पनि पूजाको अर्थ रहँदैन। घर परिवार सबैजना मिलेर पूजाको चाहिँ आरती सकेपछि अनि मात्रै हजुरहरूले घरमा भगवानको नाम पासना उपासना लिएर बस्नुहोला। अन्तिम प्रश्न रहेको छ कि जब हामीले पूजा सक्छौँ, पूजा सकिसकेपछि घरमा त्यो दिन माछा मासुको प्रयोग गर्न हुँदैन, अन्डाहरू खानु हुँदैन, माछा मासु पकाउनु हुँदैन, अन्डाहरू घरमा ल्याउनु हुँदैन अथवा कुनै पनि मदिरापान जस्तै जाँड रक्सीहरू पनि हामीले घरमा प्रयोग गर्न हुँदैन। जसको घरमा पूजा पाठ यज्ञ होम हवन गरेका छौँ त्यो ठाउँमा कहिले पनि अथवा त्यो घरमा कहिले पनि हामीले यस्ता त्यो दिनको लागि त्यस्ता वस्तुहरू पनि प्रयोग गर्न हुँदैन। एउटा सानो गल्तीले गर्दाखेरि हामीलाई ठुलो क्षति पुर्याएको हुन्छ अनि हामी भन्छौँ धेरै गुरुदेव देखायौँ विषय भएन, धेरै डाक्टर देखायौँ विषय भएन, पैसा सत्यनाश भयो, रोग हाम्रो जस्ताको तस्ता रह्यो, वाक्क भयौँ। मकहाँमा त धेरै बिरामी आउनुहुन्छ, धेरै भक्तजन आउनुहुन्छ, सबैको भनाइ एउटै रहन्छ। म त कोही बेला त अचम्म पनि लाग्छ, गुरुदेव जहाँसुकै गयो विषय भएन, अब अन्तिम हजुर हो, हजुरबाट भए भयो नभए भएन, अब अन्तिममा चाहिँ एकचोटि तपाईँकामा आएको। तर भन्नुभयो धन्यवाद हजुर, हामीसँग आउनु, हाम्रो कार्यालयमा आउनु एकदम राम्रो कुरा हो, तर हामीले यी साना गल्ती गर्नाले घरमा ठुलो समस्या भएको हुन्छ, बाबु नानीमा पनि समस्या आएको हुन्छ, श्रीमान र श्रीमतीमा अनि त्यहाँबाट घरका परिवारमा पनि आएका हुन्छन्। हामीले गर्न पर्ने कुरा त हामी गर्छौँ, हामीले चाहिँ प्रयोग गर्ने कुराहरू हाम्रो तरिकाबाट, हाम्रो तान्त्रिक विधिबाट, वैदिक विधिबाट गर्न पर्ने कुरा त हामी गर्छौँ, तर हामीले गर्दा गर्दै पनि हजुरहरूले पनि घरमा ख्याल गर्नु पर्यो, घरको व्यवस्था हजुरले गर्नु पर्यो, हजुरको घरको मालिक त हजुर हो, हजुरहरूले पनि यी कुरामा एकदमै ध्यान गर्नु पर्यो। किनकि हामीले पूजा सकेपछि तुरुन्तै हामीले चाहिँ यी कामहरू गर्न भएन, यी कामहरू गऱ्यौँ भने ठुला समस्याहरू उत्पन्न हुन सक्छन् अनि हामीले यज्ञ होम हवन गरेको अर्थ छैन। किनकि हस्पिटलमा डाक्टर साहबले दिएको दबाई छ, यो बिहान बेलुका दिउँसो र यति बेला खाना खाइसकेपछि 8 घन्टाको फरक, 6 घन्टाको फरक कति भन्नुहुन्छ उहाँले, खाली पेटमा भन्नुहुन्छ, घरमा ल्याएर दबाई सिरानी राखेर सुत्दियौँ भने त कुनै पनि अर्थ छैन अनि हामीले डाक्टर साहबलाई दोष दिन पाउँदैनौँ। भन्न खोजेको मैले के हो त भन्दाखेरि हजुरहरूले पनि त्यो घरमा ख्याल गर्नु पर्यो, घरको देवतालाई बुझाउनु पर्यो, नित्य पूजा गर्नु पर्यो, पूजा गर्दाखेरि ख्याल गर्नु पर्यो, कुल देवताको पूजा गर्नु पर्यो, सन्ध्याकालमा शङ्ख घण्टा भन्नु पर्यो, त्यो शङ्ख घण्टाको ध्वनिले पनि घरमा नेगेटिभ भाइब्रेसनहरू हट्छन्, अनि रातो टिको निधारमा हुनु पर्यो, अनि बिहान र बेलुका दियो बल्नु पर्यो। जब त भगवान्ले विश्वास गरेपछि हाम्रो व्यापार बिजनेस सबैमा हरभर हुन्छ, मनमा शान्ति हुन्छ, अनि व्यापार बिजनेसमा पनि आनन्द हुन्छ, अनि घर परिवारमा सुख शान्ति समृद्धि हुन्छ। जति धन दौलत भए तापनि मनमा शान्ति छैन भने, यदि मनै पोल्छ भने त्यो ठुलो श्रेणीमा सुते पनि अनि 2-3 लाखको बेडमा सुते, खाटमा सुते पनि त्यसको कुनै पनि अर्थ छैन। भुइँमा सुतौँ तर कुनै पनि पार्टीमा सुतौँ, मन्दिरमा सुतौँ, तर मनमा शान्ति हुनु पर्यो मेरो भनाइ। अनि हाम्रो जय होस् टिभीको भनाइ विश्वभरबाट हेर्नुभएको छ, लाइक कमेन्ट सेयर सब्सक्राइबको कमी नहोस्। तपाईँको घर परिवारमा कुना कन्त्रमा बस्ती बस्तीमा रहनुभएको छ, विभिन्न समस्या लिएर आउनुभएको छ, तपाईँका समस्यालाई समाधान हर हमेसा भोक निन्द्रा तिर्खा नभइकन खटी खटी उपचार गरेका छौँ, भोलिका दिनमा पनि गर्नेछौँ। तपाईँका समस्या समाधान हुनका निमित्त उनी गुरु भगवती कालीसँग प्रार्थना गर्दै यस कार्यक्रमबाट क्यामेराम्यान भगवती आचार्यज्यूलाई अनगिन्ती धन्यवाद। नयाँ प्रस्तुतिमा हरिबोहरा भेट्ने बाचाका साथ अहिलेलाई ओझेल पर्छु। तपाईँ सम्पूर्णको जय होस्, सबैको भलो होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।